नमस्कार सम्पूर्णमा, यहाँको लागि बिग ब्रेकिङ न्युज छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को री-एक्जाम जुन 7 गते र 8 गते लिएको थियो, त्यसको कपी चेकिङको काम भने पर्सिबाट सुरु गर्ने भएको छ। अहिलेसम्म दशैं बिदाको कारणले गर्दा एनइबी बोर्डका कुनै पनि अफिसियल कार्यालयहरू चाहिँ खुलेका थिएनन् र पर्सिबाट तपाईँहरूको कपी चेकिङको काम सुरु हुनेछ र चाँडोभन्दा चाँडो राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को री-एक्जामको नतिजा प्रकाशित गर्ने भएको छ। धेरैजना आत्तिनु भएको छ, धेरैजना डराउनु भएको छ, हाम्रो रिजल्ट कहिले आउँछ, हामीले कहिले ब्याचलर पढ्न पाउने, हैन? धेरैजनाको यस्तो कन्फ्युजन छ। टेन्सन केही पनि गर्नु पर्दैन। 75 टोटल मार्क्स मार्जिन थियो भनेदेखि तपाईँहरूको पास मार्क्स भनेको 27 अथवा भनौँ 26.5, 26 अराउन्ड आयो भनेदेखि पास हुनुहुन्छ। र तपाईँहरूको नतिजा भने चाहिँ कार्तिकको तेस्रो हप्तासम्म अथवा भनौँ कार्तिकको थर्ड विकसम्ममा प्रकाशित गर्ने गरी कपी चेकिङको काम चाहिँ धमाधम सुरु हुने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको इन्टरनल सोर्स अनुसारले हामीले जानकारी पाएका छौँ। टेन्सन केही पनि गर्नु पर्दैन। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू माझमा पुर्याउनु होला, किनभने धेरै साथीहरू टेन्सनले खाना पनि खानु भएको छैन होला। म फेल हुन्छु, मलाई गाह्रो भइरहेको छ भनेर भनिरहनु भएको थियो। त्यही भएर राइट डिसिजन्स र राइट टाइममा तपाईँहरूलाई इन्फर्मेसन मैले प्रोभाइड गरिदिएको छु। होप सो यो भिडियोले तपाईँहरूको लागि अलिकति भए पनि होपफुल्ली रिलिफ भने प्रोभाइड गरेको छ। अब तपाईँहरूको पर्सिदेखि कपी चेकिङ सुरु हुन्छ। कपी चेकिङ सुरु भइसके पछाडि नतिजा प्रकाशित हुनको लागि म्याक्सिमम 1 मन्थ लाग्छ। भनेको मतलब थर्ड विकसम्ममा, 22-23 गतेसम्ममा तपाईँको नतिजा प्रकाशित भइसक्छ र त्यस पछाडि तपाईँले आफ्नो कन्टिन्यू फर्दर स्टडीहरूको लागि चाहिँ सम्पूर्ण प्रोसेसहरू चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। सो फर्दर इन्फर्मेसन र फर्दर अपडेटको लागि हाम्रो टिकटक आइडी नगेन्द्र धिमाल र युट्युब च्यानल नगेन्द्र धिमाललाई फलो गर्न भने नछुटाउनु होला। So see you in next update.